Hello guys and welcome back to my channel. आज हामी चाहिँ युरोपियन क्वालिफायर्सको गेमहरू, अहिले इन्टरनेसनल ब्रेक चल्दैछ, युरोपियन क्वालिफायर्स युएफए क्वालिफिकेसन, जहाँबाट वर्ल्ड कपको लागि अब आउने वर्ल्ड कप जुन जुलाईमा हुने वर्ल्ड कपको लागि क्वालिफाई को को टिमहरू हुँदैछन्, को को टिमहरू भइसके, को को टिमको चान्सेस छ र केही प्रेडिक्सन्सहरू गर्नेछौँ। सो यो पहिलो राउन्डको सबै टिमहरूले लगभग दुईवटा दुईवटा गेम्सहरू खेल्दैछन्। सो यो पहिलो राउन्डको गेम्सहरूको बारेमा आज हामी हेरौँ है त। 12वटा ग्रुप छन्, ग्रुप एदेखि एल गरेर 12वटा ग्रुपको 12जना फर्स्ट हुने टिमहरू अटोमेटिकल्ली क्वालिफाई हुन्छन् वर्ल्ड कपको लागि। त्यस पछाडि 12वटाबाट सेकेन्ड हुने, 12वटै ग्रुपबाट सेकेन्ड हुने चाहिँ प्लेअफको लागि जान्छन् र तिनीहरूसँग यता युएफए नेसन्स लिगको बेस्ट 4वटा टिमहरू चाहिँ मिसिएर 16वटा टिम भएर चार चारवटाको ग्रुप भएर गेम खेल्छन्। त्यसको बारेमा मैले छुट्टै भिडियो एउटा बनाइसकेको छु, स्विडेन कसरी क्वालिफाई हुनसक्छ भन्दै गर्दा अर्को बारेमा पनि भन्दैछु। सो लिङ्क इन डिस्क्रिप्सन, त्यो भिडियो हेर्नु होला। अर्को राउन्डको म्याचेसहरू आज रातिबाट सुरु हुँदैछ। मैले भिडियो एकदम ढिलो बनाएँ, सरी फर that. एकदमै बिजी, गेमहरू हेरेर पनि अप्ठ्यारो भइरहेको छ मलाई, यो जबले गर्दा पनि ढिलो हुन लागिसकेको गेम्सहरू एकदम 1, 1:30मा छ, 1:45मा हुन्छ गेमहरू। र युरोपियन क्वालिफायर्सको लागि सुरुमा हामीले ग्रुप वाइज एकचोटि गेम्सहरू हेरौँ है त, ग्रुप वाइज। सो यहाँ हेर्न सक्छौँ हामीले ग्रुप एबाट सबै टिमले दुई दुई गेम खेल्न बाँकी छ। हामी अहिले ट्युसडेको भन्दा पनि स्याटरडेको गेम्सहरू हेरौँ। सो स्याटरडेको गेममा लक्जमबर्ग र जर्मनी फेस गर्दैछन्। स्याटरडे नोभेम्बर 15, स्याटरडे बिहान भनेपछि फ्राइडे नाइट, यो भोलि राति छ। र स्लोभाकिया र नर्दर्न आयरल्यान्ड फेस गर्दैछन् एक आपससँग। यिनीहरूको टेबलमा यिनीहरूको पोजिसन हेर्ने हो भने चाहिँ जर्मनी टपमा छ, स्लोभाकिया पनि टपमै हो तर पोइन्ट्स गोल डिफ्रेन्सले सेकेन्डमा छ, नर्दर्न आयरल्यान्ड 6मा, लक्जमबर्ग 0मा छ। लक्जमबर्ग त क्वालिफाई नहुने फिक्स भइ नै सक्यो। लक्जमबर्ग चाहिँ लगभग लगभग गोल डिफ्रेन्सै -9 छ होइन। Luxembourg are out of the World Cup, उता पनि राम्रो छैन क्या सायद नेसन्स लिगमा पनि। नर्दर्न आयरल्यान्डको पनि अझै चान्स छ प्लेअफ्समा जाने अथवा विनरै हुने। स्लोभाकियाको पनि चान्स छ, जर्मनीको पनि चान्स छ। र जर्मनी भर्सेस स्लोभाकिया भनेको जसले जित्छ ऊ लगभग लगभग ग्रुप फर्स्ट भन्दा पनि हुन्छ होइन। जित्ने चाहिँ Germany versus Slovakia group first हुनेवाला छ। सो जर्मनी भर्सेस स्लोभाकिया खतरा गेम हुनेवाला छ। अब यिनीहरूको रिसेन्ट फर्म हेर्ने हो भने जर्मनीले नर्दर्न आयरल्यान्डलाई हराएको थियो, त्योभन्दा अगाडि पनि जितिरहेको छ। स्लोभाकियाले पनि लक्जमबर्गलाई 2-0 हराएको छ। लक्जमबर्ग त अब त्यति साह्रो स्ट्रङ नेसन भएन फुटबलको लागि। नर्दर्न आयरल्यान्डसँग चाहिँ स्लोभाकिया हारेको थियो। र हेड टु हेड रिजल्ट्स यिनीहरूको हेर्ने हो भने चाहिँ स्लोभाकिया सँग लास्ट टाइम आउट जर्मनी चाहिँ हारेको थियो 2-0ले सेप्टेम्बर 5 को गेममा चाहिँ, त्यहाँभन्दा अगाडि त जितिरहेको थियो। सो या टेबल मैले उता देखाइसकेँ, टेबलमा यिनीहरूको अलिकति यो फर्म छ, टेबलमा जर्मनी स्लोभाकिया फर्स्ट र सेकेन्डमा छन् होइन। सो जर्मनी भर्सेस स्लोभाकिया, अब यो गेम हेर्दै गर्दा फर्म हेर्दै गर्दा कन्ट्री सो स्लोभाकियासँग चाहिँ ढुक्कै जित्छ जर्मनीले भन्न चाहिँ सकिँदैन, तर it is Germany, so Germany should win this game. यो जिते पछाडि जर्मनी चाहिँ आनन्दसँग यो वर्ल्ड कप क्वालिफाई भएर ढुक्कसँग बस्न सक्छन् पनि। So Germany should win this game. जसले जित्छ ऊ क्वालिफाई हुन सक्ने सम्भावना भएको भएर स्लोभाकियाले पनि ज्यान दिएर खेल्नेवाला चाहिँ छन्, गेम ड्र हुन सक्ने सम्भावना पनि छ, तर जर्मनीले थोरै गोलले न्यारो विन भए पनि 2-1ले भए पनि जर्मनीले यो गेम एज गर्छ भन्छु म चाहिँ है। त्यसै गरी यही ग्रुपको अर्को ग्रुप गेम हेर्ने भने नर्दर्न आयरल्यान्ड र लक्जमबर्ग छन्। अब यो लक्जमबर्गको लागि त प्रेस्टिजको लागि मात्रै खेल्ने भए लक्जमबर्ग चाहिँ नर्दर्न आयरल्यान्डको लागि भने अझै चान्स छ, किनभने उनी नर्दर्न आयरल्यान्डको 6 पोइन्ट्स मात्रै भए तापनि दुइटामा दुइटै गेम जित्यो भने त उनीहरूले 6 पोइन्ट्स ल्याउँछन्, 6 6 12 हुन्छ। या त जर्मनी र स्लोभाकियाको केही गरी ड्र स्र भइदियो भने त नर्दर्न आयरल्यान्डले त फाइदा लिन सक्छ। त्यही भएर Northern Ireland should win against Luxembourg. यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने हो भने चाहिँ नर्दर्न आयरल्यान्ड जो फिफाको 69 ऱ्याङ्किङमा छ, 97मा छ। हेड टु हेडमा त लक्जमबर्गलाई नर्दर्न आयरल्यान्ड ड्र खेल्ने नत्र जितिरहेको छ। Northern Ireland is a very good side, is a very good side Northern Ireland. र रिसेन्ट फर्ममा चाहिँ जर्मनीसँग हार्यो, लक्जमबर्गको त हारको हार नै छ। So Luxembourg aren't doing any good, not a strong nation पनि। So Northern Ireland should comfortably win this match against Luxembourg. यो ग्रुप ए को कुरा भयो। त्यस पछाडि हामी ग्रुप बीमा जाउँ र ग्रुप बीको यता टेबल पनि हेरौँ। ग्रुप बीको टेबल हेर्ने भने ग्रुप बीमा स्विजरल्यान्ड टपमा छन् 10 पोइन्ट्सका साथ, कोसोभो सेकेन्डमा छ, they playing really really well Kosovo, Slovenia थर्डमा छ र स्विडेन लास्टमा छ जम्मा 1 पोइन्ट्सका साथ, इसाक र भिक्टर ग्योकेरेस भएको टिम। र यिनीहरूको फिक्चर हेर्ने हो भने चाहिँ अबको गेम भनेको स्लोभेनिया र कोसोभो हुँदैछ, त्यस पछाडि स्विजरल्यान्ड र स्विडेन हुँदैछ।
interesting games. अब स्विजरल्यान्डको लागि चाहिँ लगभग लगभग एउटा गेम जित्यो भने उनीहरू क्वालिफाई भन्न, लगभग क्वालिफाई त भइसक्यो, एउटा गेम जितिसके पछाडि 13 पोइन्ट्स चाहिँ ढुक्कसँग क्वालिफाई हुन सक्छन्। स्विजरल्यान्ड चाहिँ कोसोभोलाई चाहिँ अझ पनि चान्स छ, स्विजरल्यान्ड तलमाथि गऱ्यो भने कोसोभोलाई अझै पनि चान्स छ। सो कोसोभो भर्सेस स्विजरल्यान्ड जो अर्को हप्ता हुँदैछ, वेनेसडे हुँदैछ, त्यो चाहिँ that is a very interesting game. तर अहिले चाहिँ स्विजरल्यान्ड र स्विडेन खेल्दैछन्, स्लोभेनिया र कोसोभो खेल्दैछन्। स्विडेनले नयाँ कोच लगाइसकेको छ। अब स्विजरल्यान्ड र स्विडेनको गेममा चाहिँ यो सन्डे 1:30 AM भन्यो। हेड टु हेड हेर्ने भने त Switzerland have been the better side अहिले रिसेन्टली। स्विडेन त लास्टै पतुर फर्ममा छ, किनभने प्रिभ्यू हेर्ने भने स्विडेनको फर्म यो छ, तर कोच चाहिँ नयाँ लिएर आएको छ। स्विडेनमा प्लेयरहरू पनि छन्, इसाक त अझै इन्जुरी छ क्या, सो इसाक खेल्दैन कि अलेक्जेन्डर इसाक ग्रोइन इन्जुरी भन्यो। स्विजरल्यान्डको चाहिँ राम्रो फर्म छ। सो स्विडेनको नयाँ कोचले कस्तो गर्छ थाहा छैन, it is a big test for him. जिताउन सक्यो भने त सकिहाल्यो, तर स्विजरल्यान्डले नै यो गेम जित्छ जस्तो लाग्छ मलाई, बेस्ट अन their form पनि। Switzerland versus Sweden. Slovenia versus कोसोभोको game चाहिँ Kosovo have been playing really really well, really really well. Kosovo भन्ने देश त मलाई थाहा पनि थिएन, तर कोसोभो प्लेइङ ड्र कि विन एकदम राम्रो खेल्दैछ। स्लोभेनिया अलिकति जित निकाल्न चाहिँ स्लोभेनियालाई गाह्रो भइरहेको छ। यो दुईवटा टिमहरूको हेड टु हेडमा त स्लोभेनिया नै अगाडि छ होला, पक्कै पनि अघिल्लो पालि 0-0 भएर रहेछ, 2-1ले जितेको, 1-0 जितेको रहेछ। तर कोसोभो अहिले चाहिँ हुन त स्लोभेनियाको होम ग्राउन्ड हो, तर Kosovo are a team to fear अहिले, they playing really really well. यो गेम किन हो किन ड्रमा हुन सक्ने सम्भावना मैले देख्छु। टेबल हेर्ने हो भने चाहिँ स्विडेनको त यतातिर क्वालिफाई हुने सम्भावना छँदै छैन, they can qualify उता नेसन्स लिगतिरबाट चाहिँ क्वालिफाई हुन सक्छन्, प्लेअफ्सबाट चाहिँ मैले त्यसको भिडियो बनाएको छु छुट्टै, अघि नै पनि भनिसकेँ। स्लोभेनियाको चाहिँ केही हदसम्म चान्स छ, तर त्यसको त्यो चान्स प्लेअफ्समा जाने चान्स हुनको लागि चाहिँ आज उनीहरूले जित्न पर्ने हुन्छ र कोसोभोले सायद स्लोभेनियाले ड्र नै खेल्दैन त जित्न सक्ने सम्भावना देख्छु म। कोसोभो प्लेअफ्समा जाने जस्तो छाटकाट देखियो र स्विजरल्यान्ड चाहिँ सिधै क्वालिफाई हुने चान्स देखियो। ग्रुप सीमा जाउँ। ग्रुप सीमा डेनमार्क टपमा छ। डेनमार्क र स्कटल्यान्ड दुइटाको 10-10 पोइन्ट्स छ। गोल डिफरेन्सले स्कटल्यान्ड पछाडि छ। ग्रिसको 3 पोइन्ट्स, बेलारुस 0 हुन्छ। बेलारुस त आउट भइसक्यो, वर्ल्ड कप नखेल्ने भइसक्यो बेलारुस, उता नेसन्स लिगमा नै अगाडि छैन होला। अब डेनमार्क, स्कटल्यान्ड र ग्रिसको चाहिँ आजको फिक्चर्सहरू हेर्ने भने यो राउन्डको भनौँ न, ग्रुप बी पछाडि हामी जाउँ, ग्रुप सीमा जाउँ। ग्रुप सीमा जाने भने डेनमार्क भर्सेस बेलारुस 1:30 बजे छ सन्डे, र ग्रिस भर्सेस स्कटल्यान्ड छ। सो डेनमार्क र के अरे डेनमार्क र बेलारुस त 0मा छ, फर्म यस्तो नराम्रो छ, सो ढुक्कै जित्छ बेलारुसलाई, there's no argument in that. होइल्यान्डले गोल पनि हार्ने होला, डेनमार्क राम्रो खेल्दैछ। स्कटल्यान्ड र ग्रिसको गेम चाहिँ अलिकति टाइट टाइट हुनसक्छ। स्कटल्यान्ड र ग्रिसको यसो हेड टु हेड हेरौँ है त। स्कटल्यान्ड र ग्रिसको चाहिँ हेड टु हेड हेर्नु फर्म त स्कटल्यान्डको धेरै राम्रो छ, डेनमार्क ग्रिसको राम्रो छैन। हेड टु हेडमा चाहिँ ओके लास्ट टाइम आउट 3-0 खानिदियो रहेछ एकताकै नेसन्स लिग एमा, फेरि 3-1 हाने रहेछ। So this is a risky game to tell. Greece home भइसकेपछि जे पनि हुनसक्छ, तर Scotland should win this game. तर again this can be a tricky fixture for Scotland है। सो यो चाहिँ कुरा भयो ग्रुप सीको। ग्रुप डीमा गयो भने फ्रान्स टपमा छ 10 पोइन्ट्सको साथ, Ukraine 7 points, Iceland 4 points, Azerbaijan 1 point छ। फ्रान्स लगभग क्वालिफाई भइसक्यो, अब एउटा विन निकाल्यो भने France will qualify, officially qualify भयो भनेर भन्न मिल्छ हामीले। सो ग्रुप सी पछाडि हामी ग्रुप डीमा जाउँ। फ्रान्स र युक्रेनको गेम चाहिँ आज राति नै छ 1:30 बजे। र ओके फ्रान्स र युक्रेनको game head to head results हेर्ने भने एकचोटि युक्रेनले जितेको रहेछ, नत्र France have been top, 1-1 draw पनि खेलेको रहेछ होइन। फ्रान्स त धेरै 7-1 पनि हानिदिएको रहेछ कुनै बेलामा। र प्रिभ्यूमा यिनीहरूको फर्म हेर्ने भने फ्रान्स चाहिँ आइसल्यान्डसँग ड्र भएको, नत्र राम्रो खेल्दैछ। युक्रेनको पनि नराम्रो फर्म चाहिँ छैन। सो प्लेयरहरू फ्रान्समा अब एम्बापे छ, ओलिसे छ, चर्की छ, राम्रो खेल कान्टे, सो A1 A1 player छ नि त, एआरएम चुक रहेछ यता चाहिँ। So France should definitely win this one. यो विन गरेर आफ्नो वर्ल्ड कपको स्थान रेडी बनाएर राख्छन् उनीहरूले। र फ्रान्स भर्सेस युक्रेन चाहिँ त्यस पछाडि फ्रान्स र युक्रेनको गेम त भइ नै हाल्यो। अजरबैजान र आइसल्यान्डको गेम आज 10:45मा छ। अजरबैजान आइसल्यान्ड भनेको टप तल बसेका छन्, अजरबैजानलाई त केही होप नै छैन अगाडि जाने, प्लेयर्समा पनि जाने। आइसल्यान्डसम्म चाहिँ केही चान्सेस हुनसक्छ आजको गेम जित्यो भने होइन। युक्रेन हारे आजको गेम जित्यो भने उनीहरूको पनि 7 पोइन्ट हुन्छ। सो प्लेयर्समा जान सक्ने आइसल्यान्डको चान्स रहन सक्छ। अघिल्लो पालि ड्र खेल्दैका थिए आइसल्यान्डले होइन। सो आइसल्यान्डले अजरबैजानको यस्तो नराम्रो फर्म चल्दैछ, यिनीहरूको पनि फर्म त कतिले त छैन आइसल्यान्डको पनि। हेड टु हेडमा चाहिँ आइसल्यान्डले एकचोटि जितेको 5 हानेको रहेछ। सो I think Iceland अजरबैजानको home हो, टफ हुनसक्छ, तर आइसल्यान्डले जित्ला। आइसल्यान्ड जमाना वर्ल्ड कप पनि खेलेको टिम हो, maybe Iceland can win this one. तर अगेन अजरबैजान आइसल्यान्ड त्यति साह्रो गेम हेरिएको पनि छैन, जे पनि हुन चाहिँ सक्छ है, जो जित्दा वही सिकन्दर टाइपको छ। त्यस पछाडि ग्रुप ईमा जाउँ। अब स्पेन त लास्ट नै मोबाइल फर्ममा छ, 4 गेममा 4वटा जितेर आएको छ, 12 पोइन्ट्स छ, अटोमेटिक क्वालिफाई अझै भइसकेको छैन, अफिसियली क्वालिफाई भइसकेकै छैन। टर्की सेकेन्डमा छ, टर्की 9 पोइन्ट्सका साथ सेकेन्डमा छ, जोर्जिया 3 पोइन्ट्सका साथ थर्डमा, बुल्गेरिया 0 छ। Bulgaria are out. Georgia भनेको काभारासेलिया भएको टिम हो क्या, काभारासेलियाको टिम पनि लगभग लगभग they are out भन्नु। टर्की राम्रो खेल्दैछ, विन विन निकालेको छ, स्पेनको फर्म पनि राम्रो छ। सो अबको गेम चाहिँ ग्रुप एसमा चाहिँ यो ग्रुपमा चाहिँ ग्रुप डी पछाडि हामी ग्रुप ईमा पुग्यौँ। ग्रुप ईको गेम हेर्ने हो भने चाहिँ जोर्जिया र स्पेनको गेम हुँदैछ, फेरि टर्की र बुल्गेरियाको गेम हुन्छ। टर्कीले बल्गेरियालाई ढुक्कैसँग जित्छु भन्छु मैले यो चाहिँ, किनभने they have been that dominant. Turkey चाहिँ होइन एकदमै डोमिनेन्ट छन्, उसले विन निकाल्न सकेकै छैन। Turkey have been that dominant. र यो जुन यो 10:45मै छ दुइटै गेमहरू र जोर्जिया भर्सेस स्पेन गेममा चाहिँ जोर्जिया ट्रिकी टिम हो, तर Spain are really really good, very very good. Spain त वर्ल्ड कप दावेदार हो भनेपछि स्पेनले चाहिँ ढुक्कैसँग चाहिँ जोर्जियालाई जित्छ भन्छु मैले यो गेम चाहिँ। र स्पेन यति भइसके पछाडि यो विन पछाडि they will qualify. Turkey चाहिँ प्ले अफ पोजिसनमा आउने छाडकार देखियो है त। त्यस पछाडि ग्रुप एफमा जाउँ। ग्रुप एफमा Portugal, Hungary, Republic of Ireland र आर्मेनिया छन्। पोर्चुगल टपमा छ, अहिले राम्रै ग्याप छ लगभग पोर्चुगलको। पोर्चुगलले तर ड्र निकाले पनि पोर्चुगल क्वालिफाई हुन्छ जहाँसम्म लाग्छ मलाई। र यिनीहरूको फिक्चर चाहिँ आज के हुँदैछ त, ग्रुप ई पछाडि हामी जाउँ ग्रुप एफमा। यस, ग्रुप एफमा। सो ग्रुप एफमा चाहिँ आज 10:45मा चाहिँ एउटा गेम छिटो छ, एउटा गेम ढिलो रहेछ। पोर्चुगल कस्तो ढिलो हो 1:30मा हेर्ने भने। यहाँ हङ्गेरीको गेम हेर्ने हो भने चाहिँ दुइटैलाई, किनभने आर्मेनिया 3 छ, हङ्गेरी 5 छ, धेरै फरक छैन। प्लेअफमा जानलाई आर्मेनियाले जित्यो भने आर्मेनिया उसबाट जान पनि सक्छ। दुइटै मरिमेटी खेल्न पर्ने गेम छ, आर्मेनियाको होम छ। हेड टु हेड हेर्ने भने त अहिलेसम्म हङ्गेरीले जितेको रहेछ। फर्म हेर्ने भने Hungary have been the better side. Armenia horn चाहिँ हारिराखेको छ, धेरै गोलले चाहिँ हारेको छैन, आज मरेर खेल्नेवाला चाहिँ छन्। तर अगेन हङ्गेरीको गेम अस्ति पोर्चुगलसँग लास्टै बवाल खेलिदिएको थियो होइन, 2-2 भएको थियो, डोमिनिक सोबोस्लाईको लास्टमा गोल। सो या हङ्गेरीले यो सजिलैसँग जित्नुपर्छ भन्छु मैले यो गेम चाहिँ, अर्मेनिया भर्सेस हङ्गेरी। त्यस पछाडि पोर्चुगल र आयरल्यान्डको गेम जुन आज राति हुँदैछ, ढिलो हुँदैछ 1:30 बजे। Cristiano Ronaldo certainly will try and make some mark. उसले त वर्ल्ड कप फेरि ड्रिम स्ट्रिम होइन के के भनेर लगाइदिइसकेको छ, रमाइलो गर्दैछ फेरि रोनाल्डोले। र Ronaldo express Ireland boots promises to be a good boy भन्दै के के आइरहेको छ। सो लास्ट टाइम आउट 1-0 जितेका थिए, तर सजिलो गुन चाहिँ थिएन। आयरल्यान्डले लास्टै नै खतरा डिफेन्स गरिदिएको थियो। पोर्चुगल रोबर्टो मार्टिनेज त हो, केही आइडियै थिएन के गर्ने भनेर, तर they one. पोर्चुगलले आज ड्र मात्र निकाल्यो भने पनि they will qualify, तर पोर्चुगल आज जितेरै 13 पोइन्ट्स ल्याएर they will qualify. एक गेम खेल्नुभन्दा अगाडि नै they will qualify भन्छु म चाहिँ। पोर्चुगल भर्सेस आयरल्यान्डको गेम छ यो। हामी जाउँ ग्रुप एफ पछाडि ग्रुप जीमा, कति धेरै ग्रुप पनि है, ग्रुप जीमा जाउँ। अब ग्रुप जीको फिक्चर्स हेर्ने हो भने चाहिँ ग्रुप जीमा आज राति फिनल्यान्ड भर्सेस माल्टा, भोलि राति फिनल्यान्ड र माल्टा खेल्दैछन्। त्यस पछाडि पोल्यान्ड र नेदरल्यान्ड्स खेल्दैछन्। यहाँ यिनीहरूको स्ट्यान्डिङ हेर्ने भने 5वटा टिम छन् यहाँ नेसन्स लिगबाट के के गर्दै बनाएको भन्थे। नेदरल्यान्ड्सको 16 पोइन्ट छ, they have been in really good form. Poland 13 points, Finland 10। So तिनवटा टिमहरू कडा कडा प्रतिस्पर्धामा छन्। लिथुनिया र माल्टा चाहिँ yeah we can say they are out, र उनीहरूले खेल्न पनि 8वटा गेम हो। सो कुनैको एउटा गेम बाँकी, उनीहरूको दुईवटा गेम बाँकी छ। सो नेदरल्यान्ड्स 16 पोइन्ट छ, नेदरल्यान्ड्सले आज जित्यो भने लगभग नेदरल्यान्ड्स क्वालिफाई ढुक्क हुन्छ। अब नेदरल्यान्ड्सको गेम चाहिँ आज पोल्यान्डसँग रहेछ। Poland isn't going to be easy for Netherlands. र यहाँ हामीले राउन्ड हेर्ने, टेबल हेड टु हेड हेर्ने भने चाहिँ हो नेदरल्यान्ड पोल्यान्ड त लास्ट टाइममा ड्र भएको रहेछ यही गेममा, नत्र नेदरल्यान्ड्सले जितेर आएको जित्न चाहिँ ड्रज भएको छ। Netherland have been in good form, पोल्यान्डको पनि नराम्रो फर्म चाहिँ छैन, तर Netherland should win this one. पोल्यान्डको home भए तापनि Netherland should win this one and qualify for the World Cup. Finland र माल्टा, फिनल्यान्डलाई पनि अगाडि बढ्ने चान्सेस छ होइन, टप हुन सक्ने अथवा प्लेयर्समा जान सक्ने, त्यसको लागि फिनल्यान्ड should play well. अगर लास्ट टाइमहरू 4-0 खाए, माल्टा राम्रो फर्ममा छैन र माल्टामा त धेरै नेपालीहरू पनि हुनुहुन्छ होला, तर again Finland should win this one game against Malta. यो गेम थियो ग्रुप जीको। त्यस पछाडि ग्रुप जी पछाडि we are going to group H. Group एचमा जाउँ। ग्रुप एचमा चाहिँ अस्ट्रिया, बोस्निया, रोमानिया, साइप्रस र सान मारिनो छ। San Marino 0 points, they are certainly out of the World Cup, तर यता नेसन्स लिगबाट खेल्न सक्ने चान्सेस चाहिँ छ उनीहरूको। साइप्रस 8 पोइन्ट्स, 10, 13, 15 नजिक नजिकै छ, दुई दुई पोइन्टको जस्तो फरक छ सबैको। सो अस्ट्रिया राम्रै फर्ममा थियो, तर लास्ट टाइम आउट चाहिँ अस्ट्रिया हारे जस्तो माने मैले होइन। या सो अहिले चाहिँ गेम अस्ट्रिया र साइप्रसको बिचमा हुँदैछ। साइप्रस जो 8 पोइन्ट छ, साइप्रस त्यस्तो नराम्रो खेल राखेको चाहिँ छैन। रोमानियाले 1 हानिदिएको थियो, साइप्रसको फर्म ठिकै ड्र अथवा विन, सान मारिनोले 4 हानिदिएको रहेछ। हेड टु हेडमा त अस्ट्रियाले एकचोटि जितेको छ होला, तर अस्ट्रिया, अब अस्ट्रियाको कोच त पुरानो म्यान्चेस्टर युनाइटेड कोच होइन। So I think Austria should win this game and strengthen. अब ठ्याक्कै क्वालिफाई भयो भन्न मिल्दैन होला, बोस्नियाको गेम के हुन्छ फेरि त्यसले असर पार्ला।
Austria versus Cyprus, Austria should win this, 10:45मा रहेछ स्याटरडे। र Bosnia and Herzegovina versus Romania, यो गेम चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ। बोस्निया हर्जेगोभिना रोमानिया, किनभने रोमानिया लास्ट टाइम जितेको थियो, 10 छ 13 छ। सो यो गेम तलमाथि हुने भयो भने प्लेअफको पोजिसन तलमाथि हुनसक्छ। र रोमानिया त लास्ट टाइम अस्ट्रियालाई पनि हराइदिएको, दुईटैको फर्म उस्तै उस्तै जस्तो छ। हेड टु हेडमा पक्कै बोस्निया अगाडि छ होला, बोस्नियाको 3 विन्स उनीहरूको 2 विन्स रहेछ। So this is a very very tight game. रोमानियाले 4 हान्दै रहेछ अनि 1 हाने रहेछ। ओहो, this is a tricky fixture, this is a tricky fixture. तर होम साइडले एडभान्टेज पाउँछ जस्तो लाग्छ मलाई। Bosnia should win this game, this is going be tricky fixture. Bosnia Herzegovina र Romania, Cyprus, Austria. So yeah, त्यो गेम यहाँबाट अस्ट्रिया क्वालिफाई हुनुपर्छ। त्यस पछाडि यो पछाडि हामी जाउँ ग्रुप आईमा। अगेन ग्रुप आईमा नर्वेमा Haaland flying, win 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 win, छवटामा छवटै विन। इटालीको 15, इजरायल 9। सो नर्वे लगभग क्वालिफाई भइसक्यो, जित्यो भने क्वालिफाई हुन्छ। इटालीको 15 पोइन्ट छ, इटाली चाहिँ प्लेअफमा जाने छाडकाट देखियो। इटालीलाई अहिले पनि क्वालिफाई हुन गाह्रो पऱ्यो, अघिल्लो पालि प्लेअफबाटै आउट भएको। अब गेम के छ त भन्दा यता नर्वे र इस्टोनियाको गेम छ आज राति नै 10:45मा। मोल्डोभा र इटालीको आज राति 1:30मा छ। सो यहाँ हेर्ने हो भने अब मोल्डोभा त लगभग आउटै भइसक्यो, इटालीले ढुक्कै जित्छ मोल्डोभालाई। एस्टोनिया पनि 4 पोइन्ट छ, सो नर्वेले ढुक्कै जित्नुपर्छ। लास्ट टाइम आउट चाहिँ एस्टोनियाले ड्र खेलिदिएको। फिक्चर हेर्ने भने हालान्डले कति गोल हान्ने हो, ओडेगार्ड त इन्जर्ड छ होइन। हेड टु हेडमा अहिलेसम्म त अब नर्वे त्यति साह्रो राम्रो थिएन, 0-1 0-0 भएको रहेछ। प्रिभ्यू हेर्ने भने यस्तो छ फर्म, एस्टोनियाको यस्तो छ, उनीहरूको यस्तो छ। नर्वे न्युजिल्यान्डसँग फ्रेन्डली भयो, यो फेरि फ्रेन्डली हो। र एस्टोनिया त ड्र खेलिदिएको थियो मोल्डोभासँग। सो इटालीले मोल्डोभालाई जित्नुपर्छ, नर्वेले एस्टोनियाले जित्नुपर्छ। Norway qualify for the World Cup, Italy चाहिँ प्लेयर्समा जाने त्यो छाडकाट देखिसक्यो। त्यस पछाडि यो गेम पछाडि ग्रुप I पछाडि ग्रुप जेमा जाउँ। ग्रुप जेमा बेल्जियम छ, नर्थ म्यासेडोनिया छ, वेल्स, काजाकिस्तान, लिक्टेनस्टाइन। त्यस पछाडि 10, 13, 14 जम्मा 1 पोइन्टले छुट्याएको छ। बेल्जियम फर्स्ट पनि हुनसक्छ, नर्थ मेसेडोनिया फर्स्ट पनि हुनसक्छ, वेल्स पनि हुनसक्छ। यिनीहरू यहाँबाट क्वालिफाई नभए पनि अथवा प्लेयर्समा नभए पनि उता नेसन्स लिगबाट पनि यिनीहरूको चान्सेसहरू चाहिँ छ। र ग्रुप जेको हामीले फिक्चर्सहरू हेऱ्यो भने, ग्रुप जेको फिक्चर्स हेऱ्यो भने चाहिँ या स्याटरडे 7:45मा छिटै छ काजाकिस्तान भर्सेस बेल्जियम, ल लिक्टेनस्टाइन भर्सेस वेल्स चाहिँ 10:45मा छ। बेल्जियम चाहिँ अलि अर्को विकमा खेल्दै रहेछन् होइन, बेल्जियमको एक गेम मात्रै खेल्न बाँकी हो, बेल्जियमको दुवै गेम खेल्न बाँकी हो त। बेल्जियम किन ए बेल्जियमको दुई गेम खेल्न बाँकी, नर्थ मेसेडोनिया 7 गेम्स खेलिसक्यो, बेल्जियमको 2 गेम्स इन ह्यान्ड छ। सो दुइटै गेम बेल्जियमले जित्यो भने बेल्जियमले क्वालिफाई। बेल्जियमको अब गेम चाहिँ काजाकिस्तानसँग छ। काजाकिस्तान चाहिँ अब औडा खेल्दै राखेको छ, विन ड्र निकाल्दै राखेको छ काजाकिस्तानले होइन। र काजाकिस्तान र बेल्जियमको हेड टु हेड हेर्ने भने चाहिँ लास्ट टाइममा बेल्जियमले 6 बजाइदिएको, बजाउन चाहिँ उसले जितेकै छैन। फर्म चाहिँ काजाकिस्तानको अहिले लास्ट टाइमबाट चाहिँ 4-0 1-1 लागेका छन्। सो बेल्जियम अब जति नै गोल्डेन भए पनि गोल्डेन त हुनु नि, तर काजाकिस्तानलाई त जित्छ। So Belgium should qualify from this group. North Macedonia अथवा वेल्समा को प्लेयर्समा जान्छ त्यो चाहिँ हेर्नै बाँकी छ, किनभने some interesting matches coming यो वर्ल्ड कप क्वालिफिकेसन, किनभने वेल्स र नर्थ म्यासेडोनिया खेल्नै छ कि, सो यसले डिसाइड गर्छ प्लेयर्समा को जान्छ भन्ने चाहिँ। त्यस पछाडि यता ग्रुप केमा आयौँ। ग्रुप केमा इङ्ल्यान्ड छ। इङ्ल्यान्डमा युरोपबाट अफिसियली क्वालिफाई भएको टिम भनेको इङ्ल्यान्ड मात्रै हो, अरू टिम क्वालिफाई भएको छैन युरोपबाट कुनै पनि। सो they qualify भएको छ, 6 गेम 6 विन्स, एक गोल खाएकै छैन, आर्सेनल जस्तै छ। अस्ति त आर्सेनल 2-2 भयो होइन। So very very good, Thomas Tuchel has done a great job. Albania 11 point, सर्बियाको 10 point, so top 3 नजिक नजिक छ। लातभिया र एन्डोराको चाहिँ क्वालिफाई हुने सम्भावना देखिएन। र ग्रुप के को फिक्चर्स हेर्ने हो, ग्रुप के र ग्रुप के को फिक्चर हेर्ने हो भने एन्डोरा र अल्बेनिया छ, इङ्ल्यान्ड र सर्बिया छ। अब इङ्ल्यान्ड र सर्बिया गेम टाइट हुनसक्छ किनभने इङ्ल्यान्ड क्वालिफाई भइसक्यो, सो एक्सपेरिमेन्ट गर्न सक्छ थोमस टुचेलले होइन, नयाँ नयाँ प्लेयर यताउता राखेर। एन्डोरा र अल्बेनियाको गेमले चाहिँ अब अल्बेनियाले जित्नै पर्ने छ प्रेसर, र अल्बेनियाले जित्छ पनि होला एन्डोरालाई, 14 पोइन्ट ल्याउँछ। इङ्ल्यान्ड र सर्बिया गेममा सर्बियाले जित्यो भने सर्बिया प्लेयर्समा जाने चान्सेस धेरै छ, अब जितेन भने चाहिँ गाह्रो छ। सो इङ्ल्यान्डले जित्न त जित्छ तर एकदम न्यारो पनि निकाल्छ भन्न ठान्छु म, तर एक्सपेरिमेन्ट चाहिँ गर्न सक्छ। सर्बियाले पनि आज ज्यान दिएर खेल्नेवाला चाहिँ छन्, बट अगेन इङ्ल्यान्डको होममा इङ्ग्लिस फ्यान्सहरूको अगाडि इङ्ल्यान्डले नै जित्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ। त्यस पछाडि लास्ट ग्रुप, ग्रुप एलमा जाउँ र ग्रुप एल हेर्ने हो भने चाहिँ क्रोएसिया, चेक रिपब्लिक जसको नाम अहिले चेकिया भएको छ, फेरो आइल्यान्ड, मोन्टेनेग्रो र जिब्राल्टार छन्। क्रोएसिया लगभग लगभग क्वालिफाई भइसक्यो, चेकिया सेकेन्डमा छ। फेरो आइल्यान्ड र चेकिया मध्ये को चाहिँ प्लेयर्समा जाने भन्ने छाडकाट जस्तो छ। र यिनीहरूको गेम हेर्ने हो भने क्रोएसिया फेरो आइल्यान्डसँग खेल्दैछ, फेरो आइल्यान्ड 12 पोइन्ट छ। सो दुइटैको लागि टफ गेम, दुइटैको लागि खतरा गेम हो यो चाहिँ, जे पनि हुनसक्छ, तर क्रोएसियाको होम भएको हुनाले क्रोएसियाले जित्छ भन्छु म यो गेम चाहिँ। फर्म एकदम राम्रो छ दुइटैको, हेड टु हेडमा क्रोएसिया पक्कै अगाडि छ, खासै गेम भागेर हिँड्छ। त्यस पछाडि जिब्राल्टार र मोन्टेनेग्रोको गेम छ।
चेकियाको गेम चाहिँ अर्को विक रहेछ। जिब्राल्टार र मोन्टेनेग्रोको गेम चाहिँ अब यिनीहरू त तल तल छन्। जिब्राल्टार मोन्टेनेग्रो खासै कसैले जित्यो फरक हुने, मोन्टेनेग्रोले जित्यो भने चाहिँ केही हदसम्म चान्सेस हुन्छ कि भन्ने, तर या फरो आइल्यान्ड हारे हारे गर्नु पऱ्यो। गोल डिफ्रेन्स यस्तो फरक छ, 4 र -9 छ। सो मोन्टेनेग्रो जिब्राल्टारको गेम खासै असर परेन। टेबलको पोजिसन हेर्दै गर्दा त मोन्टेनेग्रोले जित्छ जस्तो छ, तर यो गेमले खासै केही मतलब राख्ने जस्तो चाहिँ मानेन मैले, होइन। या 0 विन्स 3 विन्स रहेछ मोन्टेनेग्रोको। So Montenegro have been the better side. So yeah these are the predictions. अब यो टपमा भएका टिमहरू लगभग लगभग क्वालिफाई हुनैपर्छ भन्छु म, होइन। त्यस्तो भवितव्य केही भएन भने सेकेन्डमा भएका चाहिँ प्लेअफ्समा जाने हुन्। सो अर्को राउन्डको फिक्चर्सहरूको भिडियोमा छुट्टै बनाउनु किनभने लामो हुने भयो video. So these are my predictions. र युरोपको क्वालिफाई हुँदैछ, अरू अरूको पनि एफसी क्वालिफिकेसन अनि यता अफ्रिकातिर एउटा पनि क्वालिफिकेसनको चाहिँ अन्तिम अन्तिम गेम्सहरू हुँदैछ क्या, त्यो पनि हेर्नु होला। टु मच दिमाग खराब छ कि धेरै टिम राखिदिएर अहिले वर्ल्ड कपमा चाहिँ, तर या वर्ल्ड कप is coming र this is the last international break. Let's see how the teams play. Thank you for watching. Subscribe गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। See you guys in the next one.